हजारौँको सङ्ख्यामा चाहिँ यहाँ बाइकहरू राख्ने व्यवस्था जुन मिलाइदिएको छ, त्यसको लागि चाहिँ हामीले बालेन शाहलाई चाहिँ मनदेखि नै मुरी मुरी धन्यवाद दिनुपर्छ। किनभने आज बालेनजीलाई म के भन्न चाहन्छु भने, बालेनजी तपाईँ एक कदम पनि खुट्टा चाहिँ पछाडि नहटाउनु होला। तपाईँले जुन निःशुल्क पार्किङ जुन सुविधा दिनुभएको छ त्यो चाहिँ कायम राख्नुहोस्। किनभने आज तपाईँको राजधानीमा बस्ने नागरिकहरू र नेवार समुदायहरूले यहाँ व्यापारीहरूले तपाईँलाई खुल्ले दिल खोलेर साथ दिएको छ। तपाईँलाई त्यसरी दबाब दियो भने, टर्चर दियो भने तपाईँ एउटा स्टार्टरमा एकचोटि लेखेर स्टार्टरमा फैलाइदिनुहोस्। नेपाली जनताहरू सबैजना तपाईँको साथको लागि हामी सडकमा आउँछु, सडक तताउनुको लागि हामी तयार छु। म केपी ओलीलाई तपाईँ सुध्रिनुहोस् भन्छु। यस्तो गलत सोचले पनि तपाईँ चाहिँ देशको नागरिकहरूलाई चाहिँ मार्ने काम गरिरहेको छ। के तपाईँको घरको पार्किङ मात्रै निःशुल्क हुने, अरू चाहिँ पार्किङमा चाहिँ शुल्क उठाउनु पर्छ भनेर के निर्देशक दिनुभएको, के सोचले दिनुभएको, के विचारले दिनुभएको? के नेपाली जनताहरू सडकमा आएको तपाईँलाई थाहा छैन? आज एउटा निःशुल्क पार्क बालेन शाहले दिँदा पनि त्यसमा पनि बाधा अडचन गर्ने, के जहाँबाट पनि नेपाली जनतालाई मार्ने, यही हो तपाईँको काम? यही हो तपाईँ सरकारमा ओहदामा बस्नुभएको सरकारमा? केपी ओलीज्यूलाई म फेरि खबरदार गर्न चाहन्छु, तपाईँ पनि अब सुध्रेन भने 84 सालमा तपाईँको अन्त्य हुन्छ, यो याद राख्नुहोस् तपाईँ।
Subscribe now and press the bell icon.
हेर्नुहोस्, बालेनले यो धरहराको निःशुल्क पार्कको सुविधा दिँदाखेरि आज नागरिकहरू हेर्नुहोस्, व्यापार व्यवसाय गर्नेहरू जो पनि धरहरामा आउँदाखेरि बाइक राख्ने ठाउँ नभएको अवस्थामा चाहिँ यहाँ चाहिँ यस्तो राम्रो तरिकाले चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ यहाँ बाइकहरू राख्ने व्यवस्था जुन मिलाइदिएको छ, त्यसको लागि चाहिँ हामीले बालेन शाहलाई चाहिँ मनदेखि नै मुरी मुरी धन्यवाद दिनुपर्छ। किनभने आज यो बालेनले चाहिँ यो निःशुल्क पार्क सुविधा चाहिँ बनाइ नदिएको भए आज यहाँ आउने, राजधानी आउने, यो धरहरा ठाउँमा आउनेको लागि मोटरसाइकल राख्नु ठाउँ थिएन। जताततै हेर्नुहोस्, यहाँनिर ट्राफिकले चाहिँ हामीलाई चाहिँ एक सेकेन्ड रोक्यो भने पनि चिट काट्ने अवस्थालाई चाहिँ एउटा चाहिँ मोटरसाइकल कहाँ राखौँ कहाँ राखौँ भन्ने चिन्तालाई चाहिँ दूर गरिदिएको छ। आज यो बालेनले हेर्नुहोस् पार्किङ यत्रो ठुलो बनाएको कारणले गर्दाखेरि आज मोटरसाइकलको लागि हामीले पार्कमा त्यो मोटरसाइकल पार्किङको लागि हामीलाई अहिले कुनै पनि चिन्ता छैन। हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, यहाँ हजारौँको सङ्ख्यामा चाहिँ यहाँनिर मोटरसाइकल पार्किङ गरेर राखिरहेछ। धन्य छ बालेन शाह, म तपाईँलाई मुरी मुरीदेखि धन्यवाद दिन चाहन्छु र सलाम गर्न चाहन्छु। जय बालेन। सम्पूर्ण मिडियालाई धन्यवाद।
गणेश सर, आज त तपाईँको धरहरा अगाडि आउनु भएको रहेछ, के गर्न आउनुभयो?
हजुर, आज यो बालेनले विकास गरेको चाहिँ काम हेर्नु आएको म एकदम रमाइलो लाग्यो मलाई।
कस्तो लाग्यो बालेनले कस्तो काम गर्नुभएको रहेछ?
बालेनले 100मा 100% राम्रो काम गर्नुभएको छ। आज हेर्नुहोस् त, यो सुनधाराको मुहारै चेन्ज गरेको छ। आज हेर्नुहोस् त, हामीहरू नेपाली जनताहरू आज धरहरा हेर्नुको लागि यो धरहरामा जुन विकास भएका छन् होइन, जुन त्यो विकासको काम हेर्नुको लागि हामी आज कति खुसी छु। आज हेर्नुहोस् त त्यो कामले गर्दाखेरि।
धरहरा आउनु भएको रहेछ, पक्कै पनि बाइक त छ होला यहाँको होइन? कहाँ राख्नुभयो बाइक?
हजुर, आज मैले जिन्दगीमा पहिली बार चाहिँ यो धरहराको चाहिँ पार्कमा चाहिँ निःशुल्क पार्कमा चाहिँ मैले चाहिँ त्यहाँ आफ्नो मोटरसाइकल चाहिँ बाइक चाहिँ त्यहाँ राखेर आएँ।
पार्किङ कहाँ गर्नुभयो?
त्यहाँनिर भित्र प्रवेश गर्दाखेरि मलाई यस्तो अनुभव भयो कि म जस्तै कि विदेशमा गएर चाहिँ आफ्नो मोटरसाइकल चाहिँ पार्क गर्दैछु जस्तै मलाई अनुभव भयो। यस्तो दृश्य मैले आजभन्दा पहिला कहिल्यै देखेको थिएन।
त्यस्तो खतरा विकास भएछ है, त्यति राम्रो बनाउनु भएछ बालेन शाहले।
एकदम हेर्नुहोस् न, एकदम हामी त फोटोमा चाहिँ विदेशमा हेर्थेँ पार्किङ सिस्टमहरू कस्तो हुँदो रहेछ, विदेशमा मोटरसाइकल पार्किङ कस्तो हुँदो रहेछ, गाडी राख्ने पार्किङ कस्तो हुँदो रहेछ भनेर त हामीले फिल्म हलमा, भिडियोमा, टेलिभिजनमा हेर्थेँ।
हजुर,
वास्तवमा अहिले हाम्रै नेपालमा चाहिँ यो चाहिँ यस्ता पार्किङहरू, मोटरसाइकल पार्किङ, गाडी पार्किङहरू चाहिँ बालेन शाहले जुन यो बनाउनु भएको छ त्यो चाहिँ एकदम भनौँ न लायकको छ क्या।
एकदम राम्रो गर्नु भएको छ।
एकदम स्वागत गर्नुपर्छ हामीले, उसको चाहिँ प्रशंसा गर्नुपर्छ हामीले बालेन शाहलाई चाहिँ।
जुन तर हजुर जुन तपाईँले पार्किङ गर्नुभयो, जुन निःशुल्क पार्किङ गर्नुभयो, जुन बालेन शाहले बनाउनु भएको निःशुल्क पार्किङ धरहरा मुनि, जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त अब पार्किङ नगर्ने रे, त्यहाँ यदि गरेपछि पैसा उठाउनु पर्यो रे।
पैसा उठाउनु भने उहाँ चाहिँ अब कस्तो छ भने उहाँ अहिलेको हाम्रो वर्तमान प्रधानमन्त्रीज्यू हुनुहुन्छ, केपी ओलीज्यू हुनुहुन्छ, उहाँले चाहिँ गरिबहरूलाई चाहिँ अहिले चाहिँ अनदेखा गरेको जस्तो लाग्यो। अहिले हेर्नुहोस् त, आज नेपालमा नेपालीहरू कति गरिब भएका छन्, उद्योग कल कारखाना बन्द भएको कारणले गर्दाखेरि आज बजारहरू अस्तव्यस्त होइन ध्वस्त भएका छन्। त्यही पनि अहिले जुन यो बालेनले नीति ल्याएका छन्, जुन नागरिकहरूलाई चाहिँ यहाँ चाहिँ काठमाडौँ राजधानीमा चाहिँ जस्तै किनमेल गर्ने आउने मान्छेलाई अब राजधानी चाहिँ हेर्नुको लागि जुन चाहिँ साधन लिएर आउने ती नागरिकहरू जनताहरूलाई चाहिँ जुन निःशुल्क तरिकाले चाहिँ बालेनले चाहिँ एउटा चाहिँ पार्किङ बनाइदिएको छ, त्यो पार्किङ चाहिँ सदा चलिराख्नुपर्छ क्या।
हजुर,
किनभने अहिले प्रत्येक नागरिकहरूको चाहिँ घरमा चाहिँ मोटरसाइकल छ, गाडी पनि छ, तर कुन अवस्थामा चलाइरहेछ त्यो नागरिकहरूलाई थाहा छ। अब यी सत्तामा बसेका पावरमा बसेका नेताहरूलाई के थाहा र?
तर केपी शर्मा हजुर तर केपी शर्मा ओलीले त आफ्नो घरको आँगन बाहेक जताकतै पैसा तिर्नुपर्छ अरे, गाडी किन्न सक्नेले चाहिँ पैसा तिर्न सक्दैन, तिर्छ भन्नुभयो।
होइन, त्यो होइन, गाडी किन्ने सक्ने मान्छेले पैसा तिर्नु किन सक्दैन भनेर चाहिँ केपी ओलीज्यूले भन्दै गर्दाखेरि साँच्चीकै आज देशमा चाहिँ गाडी किन्ने मान्छेले चाहिँ पार्किङ शुल्क तिर्ने अवस्था छ त? के उसको रोजगार छ त? व्यापार बिजनेस छ त? के आज पहिला केपी ओलीको अवस्था हेर्नुहोस् न, पहिला राजधानी केपी ओली आउँदाखेरि काठमाडौँमा आउँदाखेरि एउटा हवाई चप्पल लगाएर आउनुहुन्थ्यो, वहाँनिर एउटा डेराकोमा बस्नुहुन्थ्यो होइन, गरिब स्थितिमा थियो। त्यतिखेर सरकार पावरमा जानुभएको थिएन। त्यतिखेरको अवस्था हेर्नु त गरिब भएको अवस्थामा केपी ओलीज्यूको कुन हालत थियो। आज चाहिँ सरकारमा 3 दशक 4 दशकसम्म चाहिँ सरकारमा बसिसकेपछि त उहाँ चाहिँ गरिबपनबाट त हटेर चाहिँ अहिले त अरबपति करोडपतिको नाम सूचीमा छ नि त केपी ओलीज्यू पनि। आज त उसको अगाडि त सेवा सुविधा व्यवस्थाहरू सबै छ नि त, गाडी मोटर घोडा सारे सबै छ नि त।
हजुर, जुन योभन्दा पहिला पनि बालेन र केपीको लडाइँ चलिरहन्थ्यो बेला बेला होइन, अहिले त पार्किङ नै हटाउनुपर्छ भनेर लागि परेका छन्।
हजुर,
एउटा प्रधानमन्त्री केन्द्रीय सरकारको प्रतिनिधित्व गरेको, जुन नेपालको प्रतिनिधि, जुन अहिले त काठमाडौँ महानगरपालिकाको मात्र प्रधानमन्त्री होइन नि त, देशकै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग जुवारी खोज्नु कत्तिको यो सुहाउँदो काम हो? यो
एक रति पनि केपी ओलीज्यूलाई चाहिँ बालेनसँग जुवारी खेल्नु चाहिँ सुहाउँदैन, किनभने उहाँ चाहिँ सुहाउँदै सुहाउँदैन।
सुहाउँदैन, सुहाउँदै सुहाउँदैन।
कसरी सुहाउँछ? एउटा नगरको मेयरसँग चाहिँ जोडी खोज्नु सुहाउँछ त प्रधानमन्त्री भएको व्यक्तिज्यूले? त्यत्रो देशभरिका नेपाल अधिराज्यभरिको त प्रधानमन्त्री हो नि, गार्जियन हो नि त।
तर पर्छ, तर बेला बेला चाहिँ त्यही बालेनसँग सिँगुरी गर्नुहुन्छ त, तर बेला बेला चाहिँ त्यही बालेनसँग सिँगुरी खेल्नुहुन्छ त केपीजीले?
गार्जियनले चाहिँ एउटा छोराछोरीसँग चाहिँ झैझगडा गर्नु मिल्छ त? हो, त्यो चाहिँ गलत सोच हो, गलत विचार हो। यो छोरा आफ्नो एउटा बुवा आमाले छोराछोरीसँग चाहिँ जोडी खोज्यो भने त्यो घर परिवार राम्रो चल्छ त? चल्दैन नि त।
चल्दैन।
छोराछोरीहरूले गरेको काममा त आमा बुवाले त गर्व गर्नुपर्छ नि। त्यस्तै केपी ओली उहाँ चाहिँ एउटा प्रधानमन्त्री हुनुहुन्छ नि, देशभरिको प्रधानमन्त्री हुनुहुन्छ। बालेन शाह भनेको एउटा काठमाडौँ राजधानीको यो नगरको मात्रै एउटा मेयर हुनुहुन्छ नि। अब मेयरसँग चाहिँ अब जोडी खोज्नु भनेपछि त प्रधानमन्त्रीको हैसियत औकात कुन लेभलमा गिरिरहेछ त? त्यो त आम दर्शकले हेरिरहेछ नि त। यसरी बुझ्नु पर्यो क्या। किनभने बालेनले जति जे गरिरहेछ आफ्नो पदमा जिम्मेवारी निभाइरहनु भएको छ। काठमाडौँ राजधानीका नेवार समुदायदेखि मठ मन्दिरदेखि हरेक यहाँ बासिन्दाहरू तराईबाट आएको, देश विदेशबाट आएका नागरिकहरूको जनताको लागि चाहिँ राजधानी त कस्तो हुनुपर्छ, त्यो स्टाइलको चाहिँ राजधानी बनाउँदै गर्दा चाहिँ हाम्रो सरकारमा बस्नुभएको केपी बाले चाहिँ उहाँको चाहिँ सपोर्ट गर्नु पर्थ्यो नि त। उहाँसँग जोडी खोज्ने होइन नि। उहाँ त पार्टीका नेता बालेन जस्तो स्वतन्त्र रूपले चाहिँ चुनाव जितेर आउनुभएको हो नि त। काङ्ग्रेस एमालेबाट त उम्मेदवार जितेर त आएको होइन नि त। स्वतन्त्रलाई पनि त्यतिकै माया गर्नुपर्छ क्या पार्टीका शीर्ष नेताहरूले पनि।
खास प्रधान हजुर हजुर गणेशजी, जुन एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले बालेनसँग न्यु खोज्नुको कारण के छ, रहस्य के छ यहाँभित्र?
हजुर, अब मलाई कता कता के शङ्का लाग्छ भने बालेन स्वतन्त्र रूपले जितेर आएर चाहिँ नगरको एउटा चाहिँ काम गरेर जुन विकास गरेर यो काठमाडौँ राजधानीको चाहिँ नेवार समुदायलाई चाहिँ आफ्नो पल्टोमा साथमा लिनु सकेको कारणले गर्दाखेरि आज जति बालेनको नाम लिन्छ त्यति प्रधानमन्त्रीको नाम लिँदैन, त्यसबाट जलन भएको जस्तो लाग्यो मलाई।
ए बालेनले गरेको काम र बालेनको चर्चा देखेर जलन भएका हुन् त प्रधानमन्त्री केपी शर्मा ओली।
हो, अब यही त देखियो नि त। नभए त बालेनले अब जस्तै बालेनको सट्टा यो उनीहरूको एमालेको मेयरहरू भएको भए, भूपू मेयरहरूले यति काम गरिदिएको भए आज सरकारले त्यो एमालेको मेयरहरूलाई कति पुरस्कार दिन्थ्यो, सबासी दिन्थ्यो होइन, कति तारिफ गर्थ्यो। तर एउटा पनि अहिलेसम्म पनि बालेनले यत्रो विकासको काम गर्यो तर एउटा शब्द पनि धन्यवाद पनि दिनु सकेको छैन, उल्टै खेदो गर्नु लागिरहेछ। किन खेदो गर्नुपर्ने हो? एउटा खेदो गरे।
खेदो गर्यो है जुन एमालेका कार्यकर्ताहरूले पहिलेका।
अनि हेर्नुहोस् त, अब केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ अहिले वर्तमानको हालमा, अब उहाँले त खेदो गर्नुभयो भयो, एउटा वडा अध्यक्षले पनि एमालेको प्रधानमन्त्री हुनुहुन्छ भनेर चाहिँ अब वडा अध्यक्षले पनि बालेनको खेदो गर्नु थाल्यो, बालेनसँग च्यालेन्ज गर्नु थाल्यो भनेपछि त यो गलत सोच हो नि त, गलत मानसिकताले चाहिँ यो चाहिँ पार्टीबाट परिचालन भएको जस्तो देखियो नि त।
हजुर, ए आफ्नो आफ्नो नेता प्रधानमन्त्री, आफ्नो मान्छे प्रधानमन्त्री पावर पहुँचमा भएपछि जुन बालेनलाई लखट्ने जुन एउटा सानो स्थानीय सरकार वडा अध्यक्षले पनि बालेनलाई टेर्न छोड्यो है।
हो, पहिलाको हेर्नुहोस् त, जुन बालेन नआउनु अगाडि चाहिँ पहिलाको वडा अध्यक्ष मेयरहरूको अवस्था हेर्नुहोस् त।
तर यता सुन्नुहोस् त, अरू महानगरपालिकाका अरू 32 वडा मध्ये चाहिँ 31 वडाले चाहिँ चुप्पै लाग्ने होइन, एउटा वडालाई चाहिँ विकास नचाहिएको हो कि के हो?
होइन, उहाँले चाहिँ विकास कस्तो भने चाहिँ मेयरले चाहिँ किन यसरी काम गर्यो त होइन, सबै सिरे चाहिँ जे काम गरे पनि मेयरलाई मात्रै गयो, बालेनलाई मात्रै गयो, हामीले चाहिँ काम गरेको जनताले किन देखेन? अब यो बालेनलाई चाहिँ यो कुर्सीबाट नहटाइसम्म चाहिँ हाम्रो चाहिँ जनताहरूले चाहिँ नाम लिँदैन, हाम्रो तारिफ गर्दैन भन्ने एमालेको त्यो वडा अध्यक्षको त्यो गलत सोचले चाहिँ यो चाहिँ भएको हो।
के एमाले काम गरेको छ कि छैन? हजुर गणेशजी, एमाले काम गरेको छ कि छैन त?
हजुर,
बालेनको जति छैन?
बालेनको जतिले काम, बालेनको जति एमालेलाई काम गर्नुलाई अझै 7 पुस्तक जन्म लिनुपर्छ, 7 पुस्तक लिनुपर्छ।
अझै 7 पुस्ता लाग्छ।
जस्तै 4 दशक त लिइसक्यो, 4 दशकमा त एमाले त केही गर्नु सकेन। यहाँ मात्रै होइन, एमाले यो बालेनलाई मात्रै दमन शोषण गरेको होइन। जस्तै पूर्वतिर धरानतिर हेर्नुहोस्, हर्क साम्पाङले पनि त्यत्तिकै दमन शोषण गरिरहेछ होइन। हर्क साम्पाङले पनि राम्रो काम गर्दा पनि उसको कामको चाहिँ विरोध गरिरहेछ होइन।
हजुर हजुर
जस्तै अब दुर्गा प्रसाईको पनि हेर्नुहोस्, अभियन्ता बनेर स्वतन्त्र रूपले भुइँभरका नागरिकको आवाज उठाउँदाखेरि दुर्गा प्रसाईलाई पनि कति दबाब टर्चर आइरहेछ। अब जस्तै बालेन शाहलाई पनि यहाँ काठमाडौँमा चाहिँ अरेस्ट गर्छु रे, उसले के गुनाह गरेको छ र? उतातिर धरानतिर हेरौँ, हर्क साम्पाङलाई पनि अरेस्ट गर्छु भनेर चाहिँ सरकारमा बसेका यस्ता ठुल्ठुला ओहदा ठुल्ठुलाका पार्टीका नेताहरूले चाहिँ यसरी हल्ला चाहिँ फिजाइराख्दाखेरि चाहिँ आम नागरिकहरूको, आम दर्शकहरूको मनमा के हुन्छ त भन्नुहोस् त?
गणेशजी, होइन यो देशमा राम्रो काम गर्ने मान्छे, राम्रो जनताको हकहितको लागि बोल्ने मान्छेलाई त ठिक नै दिँदा रहेनछन् है।
हो, यहाँ चाहिँ के रहेछ भने यो नेपालको सिस्टम पार्टी अन्तर्गत चल्नुपर्ने हो। जस्तै पार्टी भन्नाले अहिले दुईटा मात्रै छ, काङ्ग्रेस र एमाले। अब अरूहरू पनि पार्टी थियो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी थियो, अब यस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टी, फ्रम पार्टीहरू थियो, एकीकृत समाजवादी, एकीकृत के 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 पार्टीहरू थियो। अब उनीहरूलाई त अन्त गन्ती गर्दैन क्या, उनीहरू त पार्टी होइन यस्तै गर्छ क्या। त्यस कारणले के भने यो ठुला पार्टीलाई चाहिँ अरू पार्टीलाई चाहिँ दमन शोषण गर्यो गर्यो, आम नागरिकलाई पनि आफ्नो मुठीमा पारेर चाहिँ यो सधैँ यिनीहरूको चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ दमन र शोषण गरेर चाहिँ हुकुम गर्ने चाहिँ त्यो विचार भएको कारणले गर्दाखेरि आज हेर्नुहोस् त यो काङ्ग्रेस र एमालेको नीति, गलत नीतिले चाहिँ आज देशमा भएका विकास ध्वस्त भएर गइरहेको थियो।
देश बिगारे यही ठुला पार्टीले हो है गणेशजी, देश बिगारेकै यही ठुला पार्टीहरूले हो है,
ठुला पार्टीले त हो नि, आज 4 दशकसम्म सत्ता पावरमा बस्ने भनेको त काङ्ग्रेस एमाले हो नि त, मिलिजुली सरकार चलाइरहेछ। आज स्वतन्त्र रूपले बालेनहरू आइरहेछ, हर्क साम्बा आइरहेछ, गोपी हमाल आइरहेछ, दुर्गा प्रसाई आइरहेछ। उनीहरूलाई किन सपोर्ट गरेन त उनीहरूको काममा? उनीहरूले के भ्रष्टाचार गरेको छ, के अपराध गरेको छ, के गुनाह गरेको छ? यतातिर दुर्गा प्रसाईले जनताको आवाज बोलिरहेछ, पीडितहरू जुन आत्महत्या गर्नेलाई बचाइरहेछ भने यतातिर विकासको काममा चाहिँ हर्क साम्पाङले चाहिँ धरानमा चाहिँ त्यत्रो खाने पानीदेखि सडकहरू मर्मतहरूदेखि लिएर चौडाइ सडक गर्ने हरियालीदेखि हरेक काम गरिरहेको छ धरानी जनतालाई पानी खुवाउनेदेखि। यता चाहिँ नगर काठमाडौँ नगरमा मठ मन्दिरदेखि लिएर सडकहरू चौडाइ गर्ने चाहिँ अवैध रूपमा चाहिँ खोला नालामा चाहिँ टहराएर बनाइरहेको त्यस्ता त्यस्ता खोला नाला खोल्ने लगायत अरू विभिन्न सुधार कामहरू चाहिँ बालेनले गरिरहेको छ। त्यो त सरकारले त उसलाई त यिनीहरूलाई त एउटा त सम्मानको रूपले सम्मान दिनु पर्थ्यो नि त, सम्मान दिनु ठाउँमा अपमान दिइरहेछ भनेपछि यहाँ के देख्यो भने पार्टीको चाहिँ विचार हामीले सोच हेर्दाखेरि चाहिँ पार्टी चाहिँ हामी बाहेक अरू कसैले पनि विकासको काम चाहिँ अगाडि नबढाओस्, जे गर्छ काङ्ग्रेस एमाले गर्छ, या राम्रो गरे पनि नराम्रो गरे पनि नेपाली जनताले चाहिँ त्यसलाई स्वीकार्नुपर्छ भन्ने चाहिँ एउटा गलत सोच लिएर चाहिँ काङ्ग्रेस र एमाले चाहिँ सत्ता पावरमा चाहिँ दुरुपयोग भएको चाहिँ हामीले त देखिरहेको छौँ।
अपमान दिइरहेछ है।
त्यसको परिणामले आज 3 करोड नेपाली आफ्नो देश छोडेर विदेश जानुपर्ने अवस्था छ।
आज रुनु परेको छ 3 करोड नेपाली होइन?
अनि बचेकुचेका नेपाली जनताहरू हेर्नुहोस् त, वीर हस्पिटलमा जानुहोस्, कान्तिपुर के अरे के यो महाराजगञ्जको टिचिङ हस्पिटलमा जानुहोस्, त्यहाँनिर गरिब पीडितहरूको बिमारी हुँदाखेरि बालबच्चाहरू अकालमा मरिरहेछ, लाइनमै बस्दा बस्दा मरिरहेछ, औषधि उपचार सेवा नपाएर मरिरहेछ, डाक्टर नर्सको उपचार नै नपाइकन त्यतिको अकालमा मरिरहेछ। किनभने नेपालमा चाहिँ नेपालीलाई डाक्टरबाट नर्सबाट जुन उपचार पाउनु पर्थ्यो त्यो नर्स डाक्टरहरू नेपालमा छैन क्या, सबै विदेश गइसकेको छ।
हजुर गणेशजी, हजुर गणेशजी, अब यो धरहराको पार्किङ जुन अब केपी शर्मा ओलीले हटाउने भन्दै हुनुहुन्छ, तपाईँले बालेनजीलाई के भन्नुहुन्छ?
यो केपी ओलीले जुन यो धरहराको पार्किङ हटाउँछु भन्दाखेरि यो 3 करोड नेपालीको लागि चाहिँ उसको चाहिँ खुसियालीमा चाहिँ एउटा चाहिँ बन्दिस लगाउने जुन प्रयास गरिरहेछ त्यो प्रयास चाहिँ यो केपी ओलीज्यूलाई चाहिँ म नगर्नु भन्छु। किनभने राजधानीमा जुन बालेन शाहले जुन निःशुल्क पार्किङ गरेर चाहिँ आज काठमाडौँको राजधानी धरहरा क्षेत्रमा हेर्नुहोस् त यो आज व्यापार बिजनेसहरू चलिरहेछ। न्यु रोडमा जस्तै धरहरामा यो मलमा हेर्नुहोस् यत्रो ठुल्ठुला भवन बिल्डिङहरू चलिरहेछ। यो के कारणले चलिरहेको छ भने बालेनले निःशुल्क पार्क गर्दाखेरि चाहिँ यो जिल्ला जिल्लाबाट क्षेत्र क्षेत्रबाट चाहिँ नेपाली जनताहरू चाहिँ किनमेलको लागि र धरहरा हेर्नुको लागि र पार्किङ निःशुल्क छ भनेर त नि अहिले व्यापार बिजनेस बढिरहेको छ यहाँ काठमाडौँ राजधानीको। यो निःशुल्क पार्कै रोकिदियो भने त भोलि त यहाँ कोही पनि आउँदैन। अनि के हुन्छ त यो राजधानीको अवस्था? यहाँको महँगो महँगो तिरेर सटर भाडा तिरेर बसेर व्यवसाय गरिरहेको मान्छेको हालत के हुन्छ त भन्नुहोस् त? यो पनि त सरकारले ध्यान दिनुपर्ने हो नि त। यो पार्किङ त बन्द गर्नै हुँदैन, बरु यस्ता पार्किङहरू ठाउँ ठाउँमा खुल्नुपर्छ, निःशुल्क पार्क दिनुपर्छ। किनभने हाम्रो राजधानीमा राजधानीका जनताहरूले मात्रै यहाँ किनमेल गर्दैन। यो जस्तै ललितपुर भक्तपुरबाट पनि विभिन्न ठाउँबाट चाहिँ नागरिकहरू चाहिँ काठमाडौँ आएर चाहिँ मोटरसाइकलमा आउँछ। धेरै जसो आउने त प्रायः जसो त महिला दिदीबहिनीहरू पुरुषहरू त मोटरसाइकलमा आउँछ।
के हजुर केपी ओलीले त हजुर
हो, त्यो मोटरसाइकल निःशुल्क पार्क हुनु पर्यो।
केपी ओलीले त एउटा राणा शासनको जस्तै हुकुम दिनुभयो, अब चाहिँ त्यहाँ पार्किङ गर्न पाइँदैन, त्यो राम्रोसँग काम पनि भएको छैन, त्यहाँ चाहिँ पहिला काम गर्नुपर्छ र त्यही पनि गरे पनि यदि पार्किङ बनाए पनि त्यहाँ चाहिँ शुल्क तिर्नुपर्छ अरे, त्यसरी हुकुम दिन मिल्छ
त्यो शिल्प त्यसरी हुकुम दिनै हुँदैन। पदमा बसेर पदको दुरुपयोग गर्नु हुँदैन।
होइन? त्यो यो पदको दुरुपयोग गर्न लागि
जनताका लागि उहाँहरूलाई चाहिँ हामीले पदमा पुऱ्याएको हो नि त, सरकारमा पुऱ्याएको हो नि त। जनतालाई नै मार्ने काम गर्छ भने त्यो सरकारमा भएको नभएको त के मतलबै भएन नि आम नागरिकलाई। के फाइदा भयो त, के सुविधा भयो त?
होइन, जनताले पनि त सेवा सुविधा पाउनुपर्छ होला नि त।
सुविधा त पाउनै पर्छ नि। सुविधाको लागि त उहाँहरूलाई चाहिँ पार्टीका शीर्षक नेतालाई काङ्ग्रेस एमालेलाई चाहिँ सरकारमा पुऱ्याएको हो नि त नेपाली जनताले। उहाँलाई त विदेशी जनताले त सरकारमा पुऱ्याएको होइन नि त। जब नेपाली जनतालाई राहत हुन्छ, सुविधा हुन्छ भनेर त उहाँलाई सत्तामा पुऱ्याएको हो। अब नेपाली जनताकै चाहिँ हक अधिकार सुविधा छिन्छ र खोज्ने कोसिस गर्यो भने त भोलि जनताले यिनीहरूलाई सत्ताबाट त बाहिर पठाउँछ।
हजुर जुन अब उता हेर्नुहोस् त विद्युत प्राधिकरणमा नै उता आफ्नै राणा शासनको तरिकाले ल जोड्दै है भाइ भनेर चाहिँ थर्काइरहनु भएको छ, कुलमान घिसिङलाई एउटा दबाब दिइरहेका छन्, व्यापारीहरूले उता कराइरहेका छन्। यो केपीजीले चाहिँ राम्रा मान्छेलाई देख्नै चाहनुहुन्न, कुलमानलाई पनि अब त प्राधिकरणबाट बर्खास्त गर्ने अवस्थामा पुगिसकेको भन्ने हल्ला चलिसकेको छ,
यो गलत हो। यस्तो राम्रो काम गर्ने मैले भने नि कुलमान घिसिङलाई पनि अहिले चाहिँ केपीज्यूले चाहिँ ठाडो निर्देशक दिनुभयो। बत्ती चाहिँ त्यो 6 जनाको चाहिँ व्यापारीहरूको चाहिँ लाइन चलाइदियो, लाइन जोडिदियो भनेर त्यसरी ठाडो निर्देशक दिनु हुँदैन।
तर लिखित रूपमा
उहाँ पनि त एउटा नेपाल अधिराज्यभरिको त एउटा पदको जिम्मेवारी पद हुनुहुन्छ, उहाँको पनि त त्यो पदको त सम्मान गर्नुपर्छ प्रधानमन्त्रीज्यूले। त्यसरी चाहिँ एउटा घरको पाले नोकरलाई आदेश दिएको जस्तै तरिकाले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ कुलमान घिसिङज्यूलाई चाहिँ त्यसरी आदेश निर्देशक दिनु चाहिँ यो गलत हो।
तर अपमान गर्नुभयो है। कुलमान चाहिँ आफ्नो हातमा गोजीमा राखेका जस्तै कुलमानलाई आदेश दिने है, त्यसरी
हो, त्यो गलत हो। कुनै पनि सरकारमा भएका सत्ता प्रधानमन्त्रीज्यूहरूले चाहिँ जस्तै विद्युत प्राधिकरणको सञ्चालकज्यूलाई कार्यकारी पदलाई चाहिँ त्यसरी चाहिँ निर्देशक दिनु हुँदैन थियो।
आफ्नो कार्यकर्ता झोले बनाउन खोजे होइन।
एउटा सिस्टमबाट जानु पर्थ्यो, एउटा कमिटी बैठकबाट जानु पर्थ्यो होइन। एउटा कुनै पनि एउटा कसैलाई निर्देशक दिनुको लागि चाहिँ एउटा पत्र मार्फतबाट जानु पर्थ्यो क्या। त्यो चाहिँ त्यो पत्र मार्फतबाट जानु पर्थ्यो, त्यो चाहिँ भएन। त्यो चाहिँ गलत पदको गलत काम भइरहेछ। त्यस कारणले हामीले चाहिँ हामी जस्तै अभियन्ताले चाहिँ यसलाई चाहिँ हामीले खबरदार गर्नुपर्छ क्या।
गणेशजी, जुन कुलमानले जुन केपी शर्मा ओलीले ठाडो आदेश दिँदैमा कुलमानले चाहिँ दिनु भएन, लिखित रूपमा देऊ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, एकदम राम्रो हो नि।
लिखित रूपमा देऊ।
किनभने लिखित रूपमा जबसम्म कुलमान घिसिङको चाहिँ अफिसमा हातमा पर्दैन तबसम्म त्यसको चाहिँ भेल्युै हुँदैन। भोलि के फरक, कुलमान घिसिङले आफ्नो मनो खुसीले चाहिँ उद्योग व्यापारीहरूसँग चाहिँ साँठगाँठ गरेर पैसाको भ्रष्टाचार गरेर चाहिँ लाइन दियो होइन भनेर चाहिँ झुटो आरोप लगाइदियो भने त भोलि कुलमान घिसिङको त इज्जत इमानमाथि त दाग पर्छ नि त। भोलि त उसलाई त घरको न घाटको बनाउँछ नि यी सत्ता पार्टीमा बसेका नेताहरूले। त्यस कारणले कुलमान घिसिङले जे भनेको छ 100% राम्रै सही कुरा भन्नुभएको छ। यो चाहिँ काम चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ लिखित रूपले चाहिँ कुलमान घिसिङलाई चाहिँ एउटा पत्र दिनुपर्छ, त्यसको चाहिँ आधिकारिक रूप हुन्छ।
के सरकारलाई दिनुपर्ने बकौता रकम, सरकारलाई दिनुपर्ने कर तिर्नुपर्छ पर्दैन तपाईँको भनाइ?
पर्छ नि। कुलमान घिसिङले त्यस्ता उद्योगहरूलाई चाहिँ उद्योगपतिहरूलाई चाहिँ बत्तीको पैसा तिर भनेर के को लागि भनेको? के कुलमान घिसिङले आफ्नो लागि भनेको त? सरकारमा राजस्व उठ्नु पर्यो। सरकार कसरी चलिरहेछ भन्दाखेरि यो करले विद्युत महसुसले न त्यो उठेर चल्ने हो नि सरकारहरू, कि विदेशीले पैसा पठाएर चलेको हो त हाम्रो देश? होइन नि त। त्यस कारणले कुलमान घिसिङले आफ्नो लागि होइन कि सरकारको राम्रो चलोस् भनेको हिसाबले चाहिँ यो विद्युत महसुलको बत्तीको पैसा उठाउनु पर्छ भनेर चाहिँ यो यसमा जोड दिएको हो।
हेर्नुहोस् त यसरी हजुर हेर्नुहोस् त गणेशजी, यस्तो नि विद्युत प्राधिकरणलाई दिनुपर्ने बक्यौता रकम, सरकारलाई दिनुपर्ने कर नतिरेपछि यदि भोलिका दिनमा चाहिँ विद्युत प्राधिकरण डुब्यो, घाटामा पुग्यो भनेपछि यसको जिम्मेवारी को रहन्छ होला?
यसको जिम्मेवार त कुलमान घिसिङलाई नै टाउकोमा सबै दोष छुपारिदिन्छ नि। त्यस कारण त कुलमान घिसिङले चाहिँ बत्तीको पैसा चाहिँ छुट दिनु हुँदैन। जस्तै आज 3 करोड नेपाली जनताहरूलाई चाहिँ 1 महिना 2 महिनाको पैसा नतिर्दाखेरि लाइन काटिदिन्छ, विद्युत काटिदिन्छ भनेपछि अन्धकारमा भाइ बहिनीले पढ्नुपर्ने अवस्था छ भनेपछि अहिले चाहिँ यो व्यापारीहरूको लागि चाहिँ उद्योगपतिहरूको लागि चाहिँ खरबौँ खरबौँ रुपियाँ यो मिना गर्नु भन्दाखेरि प्रधानमन्त्रीबाट त्यसरी निर्देश आउँछ भनेपछि यो गलत हो। नेपालीको जनताको लागि बरु बत्ती महसुस चाहिँ मिना गरिदेऊ न। आज हेर्नुहोस् त बत्ती नपाएर पैसा तिर्नु नसके ती गरिब गुरुबाहरू नागरिकहरूको घरमा बत्ती जोडेको छैन, अन्धकारमा बस्नु परेको छ। 2-4 हजार तिर्नु नसकेर लाइन काटेर त्यो मट्टी तेलको त्यो मैनबत्ती बालेर बस्नुपर्ने अवस्था। त्यस्तो गरिबहरूको घरमा चाहिँ निःशुल्क बत्ती वितरण गरिदियोस् न, अनि पो जनताले सरकारले गरेको काम राम्रो छ भनेर तारिफ गर्छ नि त।
हजुर गणेशजी, जुन यो नयाँ सरकार केपी देउवाको सरकार आएको छ, यो यसो बाहिरबाट हेर्दाखेरि एउटा हुकुमी टाइपले होइन, एउटा आफ्नो शासन हुन्छ नि, दबाब राणा शासनको तरिकाले कहिले कुलमानलाई डाम्ने, कहिले यता बालेनजीलाई डाम्ने होइन, बेला बेला दिइरहने, अनि यता जुन बेजन झालाई अनि भुटानी शरणार्थी प्रकरणमा जुन अनुसन्धान गरिरहेका डिआइजी मनोज केसीलाई पनि सरुवा गरिदिने, यो सरकारलाई कसरी हेर्नु भएको छ गणेशजी?
नजिकबाट हेरेको छु। वास्तवमा अहिले जुन हालमा चाहिँ वर्तमान चाहिँ गठबन्धनको काङ्ग्रेस एमालेको सरकार बनिरहनु भएको छ, उहाँले चाहिँ जुन एउटा निर्देशक दिनुभएको छ, एउटा राम्रो व्यक्तिलाई चाहिँ निर्देशक जुन गलत तरिकाले दिनुभएको छ त्यो चाहिँ न्याय होइन। पदमा ओहदामा बसेर चाहिँ त्यसरी राम्रो व्यक्तिलाई चाहिँ गलत काम गर भनेर चाहिँ निर्देशक दिनु ठिक होइन। यदि नै प्रधानमन्त्रीको जिम्मेवारी छ र देश र राष्ट्रिय नागरिकका लागि कर्तव्य निभाउने हो भने पहिला गरिबको घरमा गएर हेर, गरिबको घरमा के भइरहेछ, के अवस्था छ, नागरिकले खान पाएको छ कि छैन, औषधि उपचार गर्नु पाएको छ कि छैन, शिक्षा पाएको छ कि छैन, स्वास्थ्य पाएको छ कि छैन, हो त्यो सरकारको दायित्व हो नि त, त्यो सरकारले हेर्नुपर्ने हो नि त।
हजुर
यहाँनिर चाहिँ राम्रो काम गर्ने स्वतन्त्र रूपले आएका जस्तै हर्क साम्पाङ, बालेन शाह जस्तै, गोपी हमाल जस्तै हैन, जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जस्तै, अभियानका दुर्गा प्रसाई जस्ता व्यक्तिलाई चाहिँ टर्चर दिने, दमन गर्ने हैन, उसको आवाजलाई दबाउने, अनि यस्तो यो आवाज दबाउँदाखेरि देशमा चाहिँ विकास हुन्छ त?
गणेशजी,
भ्रष्टाचारलाई बरु कारवाही गर न। यत्र यत्र भुटानी शरणार्थीको काण्ड छ, सुन तस्करको काण्ड छ, भ्रष्टाचारको काण्ड छ, यस्ता यस्तालाई अपराधीहरूलाई एक एकलाई कारवाही गरेर जेलमा लगेर थुन न, अनि पो भ्रष्टाचार देशबाट मुक्त हुन्छ। जबसम्म भ्रष्टाचार मुक्त देशबाट हुँदैन तबसम्म नेपाल चाहिँ विकासमा कहिले पनि अगाडि बढ्दैन।
हेर्नुहोस् त गणेशजी, हिजोका दिनमा रवि लामिछाने सहकारी ठग, सहकारी ठग, सहकारी छानबिन गर, जीबी राई खोइ, जीबी राई खोइ भन्नेहरू आज किन चुपचाप बसेको?
हजुर हो, त्यही त दोहोरो चरित्र देख्यो कि हाम्रो नेताहरू मन्त्रीहरूको दोहोरो चरित्र देख्यो। आफू चाहिँ सत्तामा नहुँदाखेरि, पावरमा नहुँदाखेरि, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ जेबी राईलाई खोइ पक्रेको भनेर त संसदमा चाहिँ त्यहाँनिर हङ्गामा गरिरह्यो।
3-3 महिनासम्म त संसदमै अवरोध गरे।
सुत्दा अनि हेर्नु न, सुत्दा उठ्दा हग्दा बस्दा खोइ जेबी राईलाई पक्रेको भनेर गृहमन्त्रीलाई चाहिँ आलोचना गर्यो। गृहमन्त्रीको पद हटेपछि त खोइ अहिले सत्ता सरकारमा बसेका यी काङ्ग्रेस एमाले खोइ त जेबी राईको खोजी निजी खोइ गरेको त हो। यस्ता दोहोरो चरित्रले चाहिँ सरकारमा बसेर चाहिँ देश बन्दैन, नागरिकले न्याय पाउँदैन। त्यस कारणले म के भन्छु भने अहिले पनि हामी यो काङ्ग्रेस एमालेलाई चाहिँ सुध्र है सुध्र, 2084 साल आउनु अगाडि नै तिमीहरू चाहिँ देश र राष्ट्रिय नागरिकको लागि केही गर, भएका उद्योग कल कारखानाहरूलाई फेरि सुरुदेखि निर्माण गर, स्वदेशमा रोजगार देऊ, विदेशमा फँसेका दाजुभाइ नेपाली आमा बुवाहरू जेलमा फँसेकाहरूलाई स्वदेशमा ल्याएर चाहिँ व्यवस्था गरेर राख। किनभने अब यो पनि सरकारले गरेन भने, ठुल्ठुला दुईटा पार्टीहरूले काङ्ग्रेस एमाले गर्नु सकेन भने यो आउने 84मा चाहिँ यो काङ्ग्रेस एमाले चाहिँ पतन भएर जान्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले दुई शब्द राखिदिनु भयो, सबै मिडियालाई मुरी मुरी धन्यवाद।